बुहारी र सासू सँगसँगै सुतेर हुन्थ्यो कहिले। सानो 10 वर्षमा बिहा भएको भए म थाहै पाउँदिनँ। मेरो बिहाको दिन बल्ल सौता ल्याएका अरे। म त बिहा र माइत बसेकी अरे। आमा छोराको 2 वर्ष फरक थियो जम्मा। टाढी मैले जाने अरे, अरू त धेरै बिहा हुन्थ्यो अरे।
चाडी त तपाईँले देख्नुभयो सासू।
देखेँ।
छोराको बिहा गरिसकेपछि पनि फेरि बाले बिहा गर्नुभयो।
बिहा गर्नु काम गर्न लाए पनि एउटा उल्टो उल्टो काम गराउने क्या, सुल्टो काम नगराउने। अनि त्यहाँबाट यसो के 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 गर्ने त नि यसो उसो भने भन्ने बुढी मान्छेसित सोध्यौँ भने भन्दै नभन्ने क्या, हामीलाई त्यति राम्रै नगर्ने क्या। राम्रो त गर्नुहुन्थेन सौतानी सासूले त। काम पनि अलिक धेरै धान कुट्नु पर्थ्यो क्या, धान कुट्नु पऱ्यो भने धेरै धान कुटाउने क्या हामीलाई। टोकामा ढुङ्गा बोकेर ढिकाढिक उचाल्न नसकेर टोकामा ढुङ्गा बोकेर गरुङ्गो बनाएर उचाल्ने अरे।
ए त्यो तपाईँले पनि गर्नुभयो त्यस्तो?
मैले नि गरेँ। रोयो बा रोयो, भागेर नि गइयो, पस्न नसकेर हतियार लाएर भागेर गयो। अनि भागेर बस्यो, पछि पछि लिन जाने फेरि ल्याइहाल्ने, गइहाल्नुहुन्थ्यो।
ए बा गइहाल्नुहुन्थ्यो फेरि?
कहिले आइन्थ्यो कहिले फेलै नपारेर लुकेर बसिन्थ्यो माइत।
ए श्रीमान गयो बेला उतै लुकेर
लुकेर भयो भने त्यति बेला त कति काम गर्नु पर्थ्यो, कहाँ बस्नु पाउने।
के के गर्नुहुन्थ्यो त्यो बेला?
ढिकी जाँतो गर्ने, घाँस काट्ने, त्यही हो।
म दुई जुकिसो भनेर सुक्खाले बस्न पाइएन।
अह कहिल्यै पाइएन त। अहिले त कहाँ काम गर्यो, भित्र बाहिर लोटा नउचाल्ने अरे, अझ गरुङ्गो भारी नउचाल्ने अरे, नबोक्ने अरे, के के के। अहिले त के लाग्ने, अब हाम्रो पाला कस्तो गर्नु पर्थ्यो। अहिलेको बुहारीले 5-6 महिना भइसक्दा पनि एउटा अलिक गतिलो काम गर्दैन त। हामी त अहिलेको भाइ कति सुख पाइँदो रहेछ, कति राम्रो हुँदो रहेछ, कति सबैले माया मान्दो रहेछन्। उतिखेर हाम्रो पालामा त्यति माया पनि पाइएन। अब कसले माया मान्ने हो र? खालि खुदिया धेरै धान हुने, धानै कुटिन्थ्यो। कति उज्यालो हुँदा 5 पत्ती चामल बनाइन्थ्यो, उज्यालो हुँदा 10 बजी धान कुटिसकिन्थ्यो।
उज्यालो हुँदा।
त्यस्तो गरिन्थ्यो। 90 जना 80-90 जना कति हुन्थ्यो, तर पकाएरै खुवाउनु पर्थ्यो, अति गाह्रो हुन्थ्यो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 388औं श्रृङ्खलामा आज हामीले 2003 सालमा तनहुँको उदेनढुङ्गामा जन्मेर 10 वर्षमा विवाह गरी कास्कीको खुदी आउनुभएकी 78 वर्षीय तुलसी देवी लामिछाने अर्थात् तपानन्द गिरी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 4 सन्तान जन्माएर एक छोरी हुर्काउनु भएकी आमाले जब 10 वर्षको उमेरदेखि घर धान्न सुरु गर्नु पर्यो तबदेखि बल्ल दुःख र कष्ट भोग्नु परेको, उज्यालो नहुँदै एक मुरी धान कुट्ने गरेको, पिर परेर भागेर माइत जाँदा श्रीमान पछि पछि लिन जाने गरेको, आफ्नो कोखबाट बच्चा हुँदा सौताने सासू पनि सँगै सुत्केरी भएको, सौता र आफू सँगै मिलेर काम गर्ने गरेको, पानी पँधेरो टाढा भएकोले फर्केर आउँदा चौतारीमा बसी गीत गाउने गरेको, सौता छ जरुला लाम्छे बच्चन म कसो गरुला भन्ने प्रकारका गीत गाएर बस्ने आमा विगत 2 वर्षदेखि गृहस्थी जीवन त्यागेर सन्यासी जीवन व्यतीत गरिरहनु भएको रहेछ। हाल लेखनाथको तालचोकमा छोरी र नातिनीसँग बसिरहनु भएकी सन्यासी आमाका मनका कुरा अब हामी तपाईँमा प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते आमा,
नमस्ते नारायण।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कति वर्षको हुनुभयो?
3 साल हो के अरे।
ए 3 साल हो।
हजुर लागेको छैन।
3 सालले 80 अलि लाउनु भएन त्यसो भए।
कति
अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
अहिले मेरो स्वास्थ्य त कस्तो भन्ने बाबु, बिग्रेकै भन्ने हो भने अब साह्रै रोगी नै भएर बस्ने सुतेको पनि छैन, गर्न पनि केही सक्दिनँ।
अहिले नियमित रूपमा औषधि खान पर्छ कि पर्दैन?
पर्छ पर्छ।
के को औषधि खानुहुन्छ अहिले?
अहिले सुगरको प्रेसरको
ए सुगर र प्रेसरको अहिले औषधि खानुहुन्छ।
त्यही औषधि। त्यो औषधि छोडेकै छैन। त्यो त कति वर्ष भयो कति वर्ष भयो थाहै छैन, कति वर्ष भयो भने त। अरू त अहिले खासै औषधि केही छैन।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खानु धेरै जसो भातै खाइन्छ क्या त, अनि कहिले कहिले रोटी यसो।
तपाईँको वयसमा खाने भात र यो 78-79 वर्षको उमेरमा खाने भातमा कति फरक आइछ नि?
त फरकै होला नि त अहिले।
धेरै र थोरैमा क्या
धेरै थोरैमा त थोरै नै हुन्छ नि अहिले त।
कति फरक आइछ आमा?
अहिले त
जस्तै बैंसमा अलि धेरै खाइन्थ्यो भने अहिले थोरै खाइन्छ।
अहिले थोरै खाइन्छ।
अहिले अनि घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
यतिकै क्या अब काम गर्न सकिँदैन, गर्न पनि केही सक्दा पनि सकिँदैन, काम पनि छैन भनौँ न।
तपाईँको पालाका आमाहरूले मलाई के भन्नुहुन्छ भने हाम्रो पालामा यी हातका हत्केला धेरै खियाम बाबु, अहिले चाहिँ के गरौँ के गरौँ भएर हात सकसकाउँछ भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
मलाई त यस्तो हुन्न त मैले सक्दा पनि सक्दिनँ। अलिअलि त भैँसा त हरियो काम त मेलो पातो गरियो, कति दुःख हरियो, घाँस मेलो पातो यसो यसो कति गरियो कति गरियो, घरको काम त कति हुन्छन् कति यस्ता गरियो के अरे बाबु, भैँसी पालियो अनि दुध भात खाइयो मजाले। अहिले अब सकिँदैन, खान त मन लाग्छ खाइन्छ।
अहिले घरमा बस्दा के गरेर समय बिताउनुहुन्छ आमा तपाईँले?
यत्तिकै भयो, केही गर्नु सक्दिनँ, यत्तिकै भित्र बाहिर यसो
कहिले कहिले लौरो टेकेर यताउता हिँड्ने गर्ने गर्नुहुन्छ गर्नुहुन्न?
लौरो टेकेर हिँड्न लाग्यो, लौरो टेकेर हिँड्न आउँदै आउँदैन किन होला, लौरो टेक्छु अनि त्यहाँबाट त्यो हुन्छ कि कसो कसो हुन्छ फुत्कन्छ, अनि त्यहाँबाट त खुट्टो कस्तो कस्तो भएर म पुर्लुङ पुर्लुङ लड्छु बाबु, किन होला।
भनेर चक्कर आउँछ तपाईँलाई हिँड्दा?
चक्कर आउँदा चक्कर आउनु पनि होइन, यत्तिकै यत्तिकै छ। अनि त्यहाँबाट हिँड्नु पऱ्यो भने हिँड्यो भने अनि यसो त्यही लौरो टेकेर हिँड्यो, अनि त्यहाँ त हिजो त्यहाँ यसो त्यता निस्कन्छु भनेर निस्केछु, त्यही पुर्लुङै लडेँ, त्यत्तिकै त्यत्तिकै लडेँ। अनि के हो के हो घुमाएर होइन चक्कर आयो।
यहाँ बस्दा आफ्ना उमेरका बुढाबुढी वरिपरि छन् कि छैनन् आमाहरू?
छैनन् अरू म जस्ता बुढो कोही पनि छैन।
तर त्यस्तो भयो भने कहिले कहिले आफ्ना उमेरकासँग गफ गरेर बस्न मन लाग्छ कि लाग्दैन नि?
बसिन्छ नि त्यस्तो भए त बसिन्छ, यसो अलि दुःख सुख यस्तै दुःख त हो। अनि यस्तै कता कति कुराहरू बसिन्छ भने त त्यति साह्रै घर वरिपरि बुढाबुढी पनि छैनन् क्या, म जस्ता बुढाबुढी छैनन्।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मिएको तनहुँ उदेन ढुङ्गा भन्थे।
तनहुँको उदिनढुङ्गा।
हजुर,
तपाईँ त जन्मेको घर तपाईँ अलिअलि बुझ्ने हुँदा कस्तो थियो आमा त्यो घर?
ढुङ्गा माटोको खरको सानो थियो के अरे। अनि पछि अचेल अचेल कहाँ
अनि त्यो घर को को हुनुहुन्थ्यो नि त्यतिखेर?
त्यतिखेर को थियो, बा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो। अनि अब जेठा कान्छा त मैले देखिनँ, छन् भन्नुहुन्थ्यो आमाले। बा आमा।
तपाईँको बुवा आमाको सन्तान तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना आमा?
मेरो हाम्रो सन्तान भन्नु पहिलाकी छोरी मै हुँ के अरे, जेठी म भएँ।
जेठी तपाईँ?
अनि त्यहाँबाट भाइ थिए, अनि भाइबाट फेरि बहिनी, अनि फेरि भाइ, अनि फेरि बहिनी, अनि भाइ, पाँचजना हौँ।
पाँचजनामा
जेठी म हुँ,
तिनजना भाइ,
दुईवटा भाइ, तिनटी बहिनी, दिदीबहिनी।
ए दुईवटा दाजुभाइ तिनजना छोरीहरू।
हजुर, दिदीबहिनी।
त्यो पाँचजनालाई तपाईँको बाले हुर्काउन, तपाईँको आमाले हुर्काउन गरेको दुःख के के देख्नुभयो भने तपाईँहरूलाई हुर्काउन गरेको?
ए कति अरूमा कति दुःख त, भैँसी पाल्ने, अनि गाई दुइया पाल्ने, गोरु पाल्ने, खेती किसान गर्ने, अनि त्यही हो। अब खेतालो पतालो यसो मेलो पातो त्यस्तै हो।
तपाईँ सानो हुँदाखेरि आमाले के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई खानेकुरा?
खानेकुरा त दिनुहुन्थ्यो आमाले, रोटी दिनुहुन्थ्यो, कहिले भातै दिनुहुन्थ्यो, कहिले रोटी पुरी खाइन्थ्यो, भातै दिनुहुन्थ्यो।
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
सानो कपडा त सानो कपडा 10 वर्षमा बिहा भएको भए मलाई थाहै पाउँदिनँ। सानोमा त के के लाग्यो पनि, घाँगरी के के लान्थ्यो के अरे। अहिले त्यहाँ त अलिअलि हँसी हँसी आमाले सानसानो धोती साडीहरू त्यस्तो लगाइदिनुहुन्थ्यो, चोलो लगाइदिनुहुन्थ्यो, त्यही लगाइयो। अरू त
आज 78-79 वर्षको उमेरमा तपाईँ हुनुहुन्छ है, यो उमेरमा आफ्नो बालाई आमालाई कतिको सम्झनुहुन्छ नि?
हजुर हजुर, त्यो सम्झिन्छ नि बा म त।
सबभन्दा बढी के कुरा याद आउँछ बा आमाको?
सबभन्दा बढी त अब बाले त्यही हो खेती किसानी गर्नुहुन्थ्यो, भैँसी पाल्नुहुन्थ्यो, डिया पाल्नुहुन्थ्यो।
कहिले बाले केही सम्झाएको, आमाले केही खानेकुरा मिठो दिएको या आमाले केही सम्झाएको त्यस्तो याद आउँछ कि आउँदैन नि अहिले?
आउँछ नि, किन नआउने, आफूले खाएको कुरा आउँछ।
के भन्नुहुन्थ्यो आमाले तपाईँलाई?
आमाले खाजा खाने भन्नुहुन्थ्यो हामीलाई, त्यस्तै जाउलो खाने भन्नुहुन्थ्यो, खाजा खाने भन्नुहुन्थ्यो, अरू त केही त्यस्तै खाइन्थ्यो।
सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त थाहै छैन हामी त।
खेल्नु भएन?
खेल्न त दिदीबहिनी यसो खेतालो के मेलो पातो भन्ने जस्तो अरू त त्यस्तामा अलिअलि यसो त्यसरी नै गफ गर्दै मेलो गर्दै गरिन्थ्यो, सके नसके अब मेलो गर्नै पाइएन हाम्रो पालामा त।
अब सानोमा बिहा भयो, अनि त्यहाँबाट बिहा भएपछि घरतिर जानु पऱ्यो भन्ने, अनि त्यो घर माइत गर्ने त्यही यस्तो थियो।
सानोमा बिहा भयो।
काम गर्नु त सके गर्ने र न त त्यही यसो मेलापातो भयो टोक्रिने त्यहाँ गएर।
तपाईँ 10 वर्षको हुँदाखेरि तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
10 वर्षको हुँदा त्यहाँ 18-19 वर्ष, 19 हुनुहुन्थ्यो कि 20 हुनुहुन्थ्यो।
त्यस 8-9 वर्षको फरक रहेछ।
छ।
तपाईँ 10 वर्षको हुँदाखेरि तपाईँले दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
घाघरी लान्थ्यौँ यहाँ यसो दुलै हुँदा घाघरी लान्थ्यौँ।
दुलै हुँदा।
यहाँ
तपाईँको बिहा कसरी भएको थियो आमा?
चोलो लाउँथ्यौँ, चोलोमा त्यहाँ घाँस घाघरी हुन्थ्यो, त्यही लाइन्थ्यो।
बिहा चाहिँ धुमधाम तरिकाले भयो कि सामान्य तरिकाले भएको थियो?
ठिकै हो हुन त उति बेलाको बिहा असारमा हो के अरे बिहा गरेको।
तपाईँको?
हजुर, असारमा म 10 वर्ष पुगेको थिएँ चैतमा, असारमा बिहा भएको हो।
ए,
अनि त्यहाँबाट त्यस्तै यसो मेलो बाख्रा पाठा हेर्ने, यसो यताउता दखुर्ने त्यही हो। अरू
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि त खै मेसै आउँदैन, थाहै आउँदैन, सम्झनै आउँदैन।
बिहा गरेर तपाईँलाई ल्याएको ठाउँ कहाँ ल्यायो, कहाँ भित्रिएको थियो?
यो बिहा ल्याएको यहीँ खुदीमै हो।
यहीँ खुदीमा भित्रिएको? खुदीमै ल्याएको नि तपाईँलाई?
खुदी, हजुर, खुदीमै।
तपाईँलाई त मैले सुनेअनुसार त तपाईँलाई त कान्छी बुढीको रूपमा ल्याएर छन्।
हजुर,
तपाईँभन्दा अगाडि बाको बिहा भइसकेको रहेछ।
भइसकेको थियो, भइसक्यो।
किन तपाईँलाई अर्को बिहा गर्नुभयो रहेछ बाले?
खोइ बाले अब त बाटो के जाने, हामी त घर बसिनन् अरे भनेर
ए जेठी चाहिँ घर बसिनन् भनेर?
जेठी बहिनी घर, जेठी घर बसिनन्। अनि हाम्रो बाजेका 2-3 नाल थिए के अरे, अनि त्यहाँ घर बसिनन् भनेर मलाई बिहा गर्नु पऱ्यो, मलाई के थाहा।
तपाईँलाई पहिला मेरो घरमा सौता छन्, मलाई कान्छीको रूपमा बिहा गरेका भन्ने पहिला थाहा थियो थाहा थिएन नि?
त्यस्तो थिएन, सौता छन् भन्ने त थाहा थियो, त जेठी कान्छीको त थिएन।
त सौता छन् भन्दा छोरी मान्छेको मन कस्तो हुँदो रहेछ हुन्छ आमा?
खै त्यति बेलाको त केही थाहै भएन मलाई त। के
मन दुख्ने, ओहो सौता रहेछ अब म क्यानी होला भन्ने मन अलि।
त्यस्तो थिएन, त्यस्तो आउँदै आएन हामीलाई त, केटाकेटीको अवस्थामा त्यस्तो त आउँदै आएन। अनि सौता त छन् भन्न त भन्थे, बिहा छन् भन्थे, अनि सौता छन् अरे, मेरो बिहाको दिन बल्ल सौता ल्याएका अरे, म त बिहा माइत बसेकी अरे। त्यसो
तपाईँको बिहाको दिन सौता ल्याएका?
बल्ल ल्याएको, घर ल्याएका अरे सौतालाई।
ए तपाईँलाई नि त्यही दिन ल्याए, सौतालाई नि त्यही दिन ल्याएका अरे?
त्यही दिन भन्नाले अलि पछि त होला भन् त्यतिखेरै रहेछ।
त पहिलोचोटि सौता देख्दा तपाईँको मन कस्तो भएको थियो?
खै केही पनि भएन, यादै आएन केही पनि, केही यादै आएन। सौता भन्ने त कुनै भएन क्या।
त्यो सौताको उमेर र तपाईँको उमेर कति फरक हो?
खै त्यो त 6-7 वर्षको होला।
हो?
त्यस्तै साह्रो धेरै त होइन, 6-7 वर्षको थियो होला।
कहिले कहिले अब सौता पनि सानो सानो उमेरकी, तपाईँ पनि सानो सानो उमेरकी, सँगै खेल्ने त्यस्तो गर्नुभयो गर्नु भएन?
गरियो, काम गर्दा सँगै के के गर्नु पऱ्यो सके गरियो। यसो ढिकी जाँतो नि हुन्थ्यो अघि अघि त, ढिकी धान कुट्दा ओर्दा सँगै कुटियो गरियो त्यस्तो त।
पहिला अनि प्रायः जसो सौताहरू मिलेको देख्दिनँ मैले, तपाईँको कस्तो भयो आमा?
हाम्रो त्यति साह्रो कल त भएन बा। हामी त
नत्र सौता भनेको चिज है छोरी मान्छेको लागि अचम्मै हुँदो रहेछ।
अचम्मै नराम्रो चिज रहेछ, नराम्रो साइनो रहेछ क्या त्यो साइनो नराम्रो। तर हामी त्यसरी कल लड्दै बाँध्दै त हिँडेनौँ कहिले नि। काम गर्दा सँगसँगै अलिअलि सकेको गरिन्थ्यो, नत्र सँगसँगै नै गरिन्थ्यो। अनि त्यति साह्रै बस्नु पनि हाम्रो बाजेले सानैमा बिहारेको, सानैमा छुट्याइदिनु भयो फेरि ल हेर्नुहोस्,
ए दिदीलाई र तपाईँलाई छुट्याइदिनु भयो?
छुट्याइदिनु भयो। तिमीहरू छुट्टै छुट्टै बस, आफ्नो आफ्नो काम गर भन्नुभयो, त्यही गरियो। अनि सँगसँगै कहिले सँगै हुन्थ्यो, कहिले भिन्दै भइन्थ्यो काम पनि।
तपाईँलाई त भित्र्याएको घर सौता श्रीमान बाहेक अरू को को रहेछन्?
बाजे हुनुहुन्थ्यो, अर्की बजै हुनुहुन्थ्यो, कान्छी बजै।
सौताने बजे। श्रीमानको त अब 8 वर्षै आमा बाउ मृत्यु भएको भन्नुभएको थियो कि मलाई।
हो, भेट भएको थियो।
भेट भएको थियो।
ए 8 वर्षमै बित्नु भएको अरे। त्यति साह्रै आफ्नै आमा त 8 वर्षमा बित्नुभयो, सौतनी आमाहरू छन् धेरै भयो त भएन।
अहिले नि तपाईँको सौता त एकजना त के अरे सौतनी आमा त अहिले पनि हुनुहुँदो रहेछ है?
हुनुहुन्छ हुनुहुन्छ।
बाले भन्नु त आमा हुनुहुन्छ त्यहाँ अर्की आमा 90 वर्षै कति वर्ष हुनुभयो भन्नुभएको थियो।
आमा छोराको 2 वर्ष फरक थियो जम्मा, त्यस्तो थियो। के अरे आमा त अझै
अनि अर्को कुरो क्या आमा, अब त आफ्नै सासू हुँदा त पहिला पहिला यो अरू जातको भन्दा नि बाहुनहरूको बुहारीलाई अलि हेप्ने दबाउने मैले धेरै देखेँ। झन् सौताने सासूले त झन् दबाउने भए, तपाईँले कस्तो भोग्नु पर्यो?
सौतनी सासूले त भोगियो भनौँ न, अब काम गर्न लाए पनि एउटा उल्टो उल्टो काम गराउने क्या, सुल्टो काम नगराउने। अनि त्यहाँबाट यसो के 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 गर्ने त नि यसो उसो भने भनेर बुढी मान्छेसित सोध्यौँ भने भन्दै नभन्ने क्या, हामीलाई त्यति राम्रै नगर्ने क्या, राम्रो त गर्नुहुन्थेन सौतानी सासूले त।
त्यो पहिला पहिला त बुहारी भनेको त नोकर, उसले काममा खान पनि परेन, लाउन पनि परेन, सुत्न पनि परेन भन्ने सोच हुँदो रहेछ क्या पहिला पहिला।
त्यस्तै थियो पहिला पहिला, त्यस्तै थियो। काम पनि अलिक धेरै धान कुट्नु पर्थ्यो क्या, धान कुट्नु पऱ्यो भने धेरै धान कुटाउने क्या हामीलाई, आफूहरूले भन्दा हामीलाई धेरै कुटाउने। अनि नसकिने कसरी अरियो भने डोकामा ढुङ्गा बोकेर ढिकाढिक उचाल्न नसकेर डोकामा ढुङ्गा बोकेर गरुङ्गो बनाएर उचाल्ने अरे।
ए, त्यो तपाईँले पनि गर्नुभयो त्यस्तो?
मैले नि गरेँ, अलिअलि त गरेँ, तर साह्रो धेरै त परेन, अलिअलि त्यस्तो काम गरियो।
ए।
भान्सा लाग्नु
त्यो 10 वर्षमा बिहा गरेर आएर त्यो खुदीको घरमा सबभन्दा पहिलो काम के गर्नुभएको थियो त्यो घर आएर भोलिपल्ट?
हजुर। भोलिपल्ट तोरी उखल्ने बेला थियो, कति बेला त्यस्तै थियो क्या, तोरी खेलाइएको थियो क्या, तोरी मान्ने उखल्ने त्यसै गरिन्थ्यो।
त्यस्तो काम आफैले जान्नुभएको थियो कि तपाईँलाई तिनै ती सौताने सासूले सिकाउनु भएको थियो?
त्यो अरूहरूले साथीहरूले सिकाउँथ्यो, सौतानी सासूले त के सिकाउनु जान्दैन, काम केही नजानिदिए हुन्थ्यो भने जस्तो गर्नुहुन्थ्यो।
ए, किन नि?
त्यस्तो खै किन किन भगवान् जान्नु। अनि उनीहरूले बरु राम्रो काम नगर्ने क्या, नराम्रो नराम्रो गराउनु खोज्ने त्यस्तो गर्नुहुन्थ्यो। यस्तो कुरा त होइन, यस्तो त गर्ने होइन भनेर आफैले जानेर अरिन्थ्यो बरु अलिअलि।
अब तपाईँको त दिदी पनि हुनुभयो सौता होइन? सौतालाई बढी माया मान्नुहुन्थ्यो कि तपाईँलाई बढी माया मान्नुहुन्थ्यो नि?
सौतालाई नै माया मान्नुहुन्थ्यो मलाई भन्दा। म अलि सानै भएँ, मैले काम पनि त्यति दोहोरिनँ। अनि त्यसो हुँदा सौतालाई नै माया मान्नुहुन्थ्यो अलि।
सौतालाई माया मान्दा र आफूलाई माया नमान्दा तपाईँको मन कस्तो हुन्थ्यो नि त्यतिखेर?
कस्तो हुन्थ्यो त, यस्तो हुँदो रहेछ सौतानी सासू भन्ने हुन्थ्यो क्या। त्यति बेला आउँथ्यो, याद आउँथ्यो क्या मलाई, सौतानी सासू भने यस्तो हुँदो रहेछ, अलिकति दबाउने खोज्ने, साह्रो राम्रो काम पनि नगराउने, अनि नगरिदिए हुन्थ्यो बरु भने जस्तो नि गर्ने, हराउन नि खोज्ने त्यस्तो हुन्थ्यो।
त्यसरी त्यसरी आफू हेप्पिँदा, अलिकति दुःख लाग्दा, मन दुख्दा, कहिले कहिले माइत गएर बासँग आमासँग गएर रुनु भयो रुनु भएन नि?
रोइयो बा रोइयो, भागेर नि गइयो, पढ्न नसकेर अत्यार लाएर भागेर गयो। अनि भागेर बस्यो, पछि पछि लिन जाने फेरि ल्याइहाल्ने, गइहाल्नुहुन्थ्यो।
ए, बा गइहाल्नुहुन्थ्यो फेरि? ए।
हजुर बाबाले पठाउनु भएको क्या गर्नुहुन्थ्यो अब, अनि त्यहाँबाट गइहाल्नुहुन्थ्यो। पछि अनि कहिले आइन्थ्यो, कहिले फेलै नपारेर लुकेर बसिन्थ्यो माइत।
ए, श्रीमान गयो बेला उतै लुकेर?
लुकेर बस्ने आमाहरूले, हजुरआमा र आमाले अनि कता गयो नि त्यो पाल्की भनेर मलाई खोज्दै खोज्दै अरुन्थ्यो अरे क्या।
ए।
सानो जाँदा लुकेर बसेँ क्या अरे। अनि त्यहाँबाट त्यसरी लुकेँ। अनि एक दिन त बसेँ लुकेर, अनि अर्को दिन फेरि भोलिपल्ट जानुभयो खोज्न, बाजेले पठाउनु होला, अनि खोज्न जानुभयो। अनि त्यहाँबाट खोजेर बहिनीका साथ लाएर पठाइदिनु भयो मलाई।
ए।
बहिनी लिएर आएँ। अनि दुई चार दिन बसेँ। अनि बेला बेलामा दुई चार दिनमा एक हप्तामा त्यस्ता हजुरआमा भेट्न जानुहुन्थ्यो क्या, के अरे बसेछ क्या भनेर भेट्न जानुहुन्थ्यो घर माइतै।
तपाईँहरू दुईवटा दिदीबहिनी सँगै कति वर्ष जति बस्नुभयो सौतासँग, सौता र तपाईँ?
सौता कति बसी बसी होला है। दिदीका दुई तिनवटा छोरछोरी भएको थियो के अरे थिए। अनि त्यति बेला त्यो छोरछोरी एउटा 2 वर्षको, एउटा 2-3 वर्षको थिए, तिनीहरू सानसानै थिए। त्यति बेला कति 5-6 वर्ष बसियो होला, धेरै त बसिएन।
ए, अनि त्यो पछि छुट्टिएपछि तपाईँको श्रीमान तपाईँतिर बस्नुभयो कि दिदीतिर बस्नुभयो नि?
हजुर। बस्नु त मैतिर बस्नु थियो। अनि अलि दिन दुई चार दिन त 2-4 वर्ष 1-2 वर्ष त बस्नु भएन घरै।
ए, घरै बस्नुभयो?
घरै बस्नु भएन, नेपालगञ्जतिर घर बस्नु थियो अरे।
कहाँ कहाँ बस्नुभयो? ए।
हामी त्यति बेला घरै थियौँ के अरे, बसेकै थियौँ। अनि पछि बाजेले भयो यिनलाई छुट्याइदिने, छुट्याएपछि आफ्नो आफ्नो काम गर्छन्, आफ्नो जाने गर्दछन्, जेसुकै गरून्, छुट्याएर राखिदिने भनेर बाजेले छुट्याइदिनु, थाहै भएन बिचराले। छुट्याएर राखिदिनु, बाजे छुट्याएर राख्छ। हामी बस्ने एउटा घर थियो सानो सानो, अनि त्यो घरमा छोरो पनि छ, छोरीहरू छन्, यी केटाकेटी छन्, यी आफ्नै घर बस्छ भनेर मेरो घर राख्छु भनेर बाजेले आफ्नै घर राख्नुभयो क्या फेरि मलाई।
ए।
राख्नु अनि
बाजेले अलि माया मान्नुहुन्थ्यो तपाईँलाई?
हजुर बाजेले अलिक माया मान्नुहुन्थ्यो। पछि अब बाजे त्यहीँ बाजेकै घर बसेँ, त्यहीँ बसेँ। सौता दिदी आफ्नै घर बसिन्, अनि हामी त्यसरी बसियो, एक दुई वर्ष बसियो। अनि त्यहाँपछि यसो गोठ कटेर यस्तै यस्तै बनाएर पनि बसियो।
अनि गाई पालियो, भैँसी पालियो, सब।
बाले कुरा मसँग के गर्नुभएको थियो भने सम्पत्ति प्रशस्तै भएको, सम्पत्ति प्रशस्तै भएको कुरा गर्नुभएको थियो।
सम्पत्ति थियो।
अब सम्पत्ति धेरै, जग्गा धेरै भएपछि दुःख, काम गर्नलाई दुःख त हुने भयो, तर अब अहिलेको हिसाबमा त अब सबभन्दा धनै त्यही रहेछ जग्गा है।
सम्पत्ति कति हुने त्यही रहेछ त।
अब त्यतिखेर जति धेरै जग्गा भयो उति धेरै दुःख हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। तपाईँले कतिको दुःख गर्नु पऱ्यो नि?
मैले दुःख त गरेँ बाबु, सकेको गरियो के अरे, सकेको दुःख गरियो, तर दुःख अनुसारको हिजो त समय सकियो, अब त बुढाबुढी भइयो, सम्पत्ति सकियो, अनि गर्न पनि सकिँदैन, अनि त्यतै छ।
बिहान कति बजे उठ्नुहुन्थ्यो त्यहाँ तपाईँ बुहारी हुँदाखेरि?
त्यो 5 बजीतिर उठिन्थ्यो।
त्यो बच्चामा त्यतिखेर त त्यो 10-11 वर्षको त बच्चा भयो नि, त्यो बच्चामा आफै उठ्नुहुन्थ्यो कि तपाईँलाई अरूले उठाउँथे?
हजुर, उठाउँथे मलाई, उठाउँथे, त्यो तिनी सप्ताह दिदीले उठाउँथिन् मलाई।
अरूले ए, उठेर अनि के के गर्नुहुन्थ्यो आमा काम?
उठ्ने अनि घर कसेर गर्ने, दैलो पोतो, अनि धान कुट्न छ कि मकै पिन्न छ कि, ढिकी जाँतो हुन्थ्यो क्या पहिला त, त्यो ढिकी जाँतो गरिन्थ्यो। अनि कहिले दिदीले धान कुट्न हाल्थिन्, म पछि जान्थेँ, कहिले म जान्थेँ, अघि उनी पछि जान्थिन्, त्यसरी कुटिन्थ्यो। एक्लै त पर्दैन थियो, दुइटाले अर्थ्यौँ।
छोराछोरी तपाईँले कतिवटा जन्माउनु भयो नि?
छोराछोरी त जन्मिए बाबु, छोराछोरी त अहिले त छैन, एउटी छोरी मात्रै छन्।
कतिवटा जन्माउनु भयो?
चारवटा।
चारवटा जन्माउनु भयो, एउटालाई हुर्काउनु भयो।
हजुर, एउटालाई हुर्काइयो, एउटा दुइटै हुर्कायो भने एउटी छोरी 3 वर्षकी खेर गइन्,
जस अहिले एकजना छोरी हुनुहुन्छ।
अहिले एउटा मात्रै छन्।
पहिला पहिला अर्को कुरा, छोरी मान्छेलाई छोरा पाइन भने अझ त्यो समाजले आफ्नो परिवारले हेप्ने चलन रहेछ।
हजुर,
तपाईँले कतिको हेपा खानु पऱ्यो नि आमा?
मैले त हेपाइ त अब पाउनु त पाइयो, तर हुर्काएर धेरै धेरै पाल्न गर्नु परेन, भगवान्ले लैहाल्यो उतिखेर।
होइन, अरूले के हेर यसले छोरी पायो कि यसको काम छैन भन्ने हेप्ने।
त्यस्तो त गरेनन् कसैले नि, ठिकै ठिकै भयो त। उनले पनि दुईवटा तिनवटा छोरी उनका हुन्, मेरो दुईवटा छोरा दुईवटी छोरी हुन्, अनि त्यस्तो हे पनि त भएन। त आफ्नो कालगतिले जन्मे, आफ्नो उसले जन्म्यो, कालगतिले गयो, ठिकै हो, केही भएन त्यसरी भयो।
तपाईँ सुत्केरी हुँदाखेरि, सुत्केरी हुनुभन्दा अगाडि कहिल्यै दुई जुकी छु भनेर सुखले बस्न पाउनुभयो कि पाउनुभयो?
अहँ, त त पाइएन बा। त्यति बेला त कति काम गर्नु पर्थ्यो, कहाँ बस्नु पाउने, ढिकी जाँतो गर्ने, घाँस काट्ने, त्यही हो।
के के गर्नुहुन्थ्यो त्यो बेला? म दुई जुकी छु भनेर सुखले बस्न पाइएन।
अहँ, कहिल्यै पाइएन त।
सुत्केरी भएपछि सुत्ने बिस्तारा कस्तो हुन्थ्यो आमा तपाईँको पाला?
हाम्रो पाला बिस्तार त अब अचेलको दसैँमा कस्ता हुन्छन्, अचेलको लबाइसबाइ कस्तो छ, उतिखेर त त्यही थान थुन टालटुल पार्ने गर्ने, केटाकेटी हुर्काउने त्यस्तै थियो।
अनि त्यो सुत्केरी भएको बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
घिउ र भात दिने हुन्थ्यो के अरे, त्यसरी कहिले सप्ताहले दिन्थिन्, तिनी सप्ताहले, कहिले अरूहरूले पनि दिन्थे, को को थियो त्यहाँ घरमा तिनै तिनै दिन्थे।
कसले दिन्थ्यो? ए, अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
काम गर्नु त कामै गर्न 15 दिनदेखि त थालिन्थ्यो हामीले
15 दिनदेखि त काम गर्न थाल्नुभयो।
काम गर्न। पानी बोक्ने कति टाढा टाढा पँधेरो हुन्थ्यो, नदीको पानी पानी ल्याइन्थ्यो उति बेला त।
त्यो तपाईँले भोग्नुभयो।
हजुर,
अब अहिलेका छोरी बुहारीले सुख पाएको नि तपाईँले देख्नु भइसक्यो अरे है।
देखेँ।
अब अहिले दुई जुकी भएपछि काम गर्दैनन्, बसेर खान्छन्।
अहिले त कहाँ काम गर्यो, भित्र बाहिर लोटा नउचाल्ने अरे, अझ गह्रौँ भारी नउचाल्ने अरे, नबोक्ने अरे, के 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 अहिले त के
अब तपाईँको बेला थोत्रो थाउना सुत्नु पर्थ्यो, अहिले बकाइदा बिस्तारा सुत्छन्।
सुत्छन् हो त नि।
तपाईँको बेलामा सुत्केरी बार्थे, अहिले बार्न पनि छोडिसके, सराबर हुन्छ है।
अहिले त बार्दैन
तपाईँको बेला कमसेकम तपाईँले त घिउ र भात खान पाउनुभयो रहेछ।
अलिअलि
कतिपय आमाले त सुत्केरी भएको बेलामा पनि कहाँ मकै छन्, कहाँ आफैले चिनो पिनेर खाएँ भन्ने आमाहरू पनि भेटिन्छ मैले।
हो खाने भेट्ने।
अब तपाईँले पनि 15 दिनदेखि त काम गर्नुभयो है। अब अहिले 6 महिना वर्ष दिनसम्म सिनको पनि भाँच्दैनन्।
हजुर,
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्म लाग्छ अहिले त देख्दा त हो। के लाग्ने अब हाम्रो पाला कस्तो गर्नु पर्थ्यो, अहिलेको बुहारीले 5-6 महिना भइसक्दा पनि एउटा अलिक गतिलो काम गर्दैनन् अलिअलि।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउन्न नि आमा?
आउँछ बाबु, आउँछ, त्यो त आउँछ। अहिलेको भाइ कति सुख पाइँदो रहेछ, कति राम्रो हुँदो रहेछ, कति सबैले माया मान्दो रहेछन्। उतिखेर हाम्रो पालामा त्यति माया पनि पाइएन, अब कसले माया मान्ने हो र? अब कामै गर्नुपर्छ, घरकाले कामै गरिदिए हुन्थ्यो भन्थ्यो कि अरू कसले माया मान्थ्यो।
तपाईँको पालामा त सुत्केरी हुँदा बार्ने या बाहिर निस्कँदा बाहिर बार्ने चलन अहिले त हटिसक्यो।
अहिले
त्यो तपाईँलाई त्यो चलन राम्रो लाग्छ कि अहिले हटेको चलन राम्रो लाग्छ आमा?
हाम्रो उति बेलाको राम्रो लाग्थ्यो बाबु, म त अहिले त आफैलाई मन पर्दैन त्यहाँ सुत्केरीले यताउता छोइछाइ हेरेको यसो उसो गरेको आफैलाई मन पर्दैन। अनि आफूलाई भन्ने
तपाईँको पालामा त सुत्केरी हुँदा के के गर्नु पर्थ्यो आमा आफैले?
आफैले त अर्थ त गरौँ
होइन, त्यो बच्चालाई स्याहार्ने कुरा क्या,
बच्चालाई स्याहार्नु पऱ्यो थिएन
जस्तै बच्चालाई सेक्ने कुरा अनि त्यो कपडा धुने कुरा, ती त सबै आफैले गर्नु पर्थ्यो नि।
जान्दैन आफैले हो त्यति बेला सबै आफैले हो। अन्त बच्चालाई सेक्ने बेला नि त त्यही सुसार नपुगेर होला बच्चा पनि खेर गयो। अनि त्यहाँ त्यस्तै त्यस्तै भयो। अनि अहिलेको जस्तो भए किन जान्थ्यो
अहिले त स्याहार सुसार गर्ने मान्छे अर्को राख्छन्।
अर्को राख्छन् आफैलाई, हामीलाई आफैलाई पनि अर्को राखिदिन्छन्, यसो कपडा सपडा धोइदिने स्याहार सुसार गरिदिने राख्छन्। अहिले पनि अझै पनि हाम्रो पोहोरसँग हाम्रो बुहारी पनि राखेको थियो यहाँ, अहिले त राखेनन् कि अहिले चाँडै नै माइत गए, अहिले त राखेनन्। राख्थे सबैको राख्थे, त्यसरी गर्थे।
जीवनमा कतिको दुःख गरे जस्तो लाग्छ आमा तपाईँलाई?
कति गरियो बाबा, कति गरियो कति
सबभन्दा बढी के दुःख गरेको सम्झनुहुन्छ आज यो उमेरमा?
धान कुटिन्थ्यो, खालि खुदिया धेरै धान हुने धानै कुटिन्थ्यो। कति उज्यालो हुँदा 5 पत्ती चामल बनाइन्थ्यो, उज्यालो हुँदा 10 बजी धान कुटिसकिन्थ्यो, त्यस्तो गरिन्थ्यो कि।
उज्यालो हुँदा बेलुका कति बजी सुत्नुहुन्थ्यो नि?
बेलुका कहिले 9 बजे कहिले 10 बजे त्यति सुत्थ्यो।
पहिला पहिला त सासूहरूलाई तेल लगाइदिने, श्रीमानलाई तेल लगाइदिने, नन्न माजुलाई तेल लगाउने चलन हुँदो रहेछ है।
हुन्थ्यो, थियो हाम्रो पाला थियो। सासूलाई त त्यति साह्रो सौताने सासू भन्थ्यो क्या,
तपाईँले नि हेप्नु भएको छ अलिअलि। आफ्नै सासू भए जसरी लाउनु पर्थ्यो,
जसरी पनि पर्थ्यो के अरे त्यो परेन।
सौताने भएपछि अलि अब सौताने हुन् भने जस्तो भएर अलिकति।
अलिकति होस आयो कि सौताने भन्ने हुने रहेछ भन्ने जस्तो आफूलाई पनि होला अलिअलि आयो। अनि त्यसो गरिन्थ्यो। सौताने सासू पनि सौताको सासू पनि सँगसँगै जस्तो क्या बच्चा बजेको नि उस्तै हुने,
तपाईँको नि तपाईँहरूतिर नि उस्तै हो नि।
सासु ससुरा पनि बच्चा हुने त्यस्तो थियो क्या। त्यति हरिएन सासूहरूलाई।
बुहारीले नि सँगै बच्चा पाउने, सासूले नि सँगै पाउँदाखेरि अलि अप्ठ्यारो हुँदैन थियो आमा ती सासूहरूलाई?
खोइ क्यार्थे क्यार्थे भए हुँदैन त, हुँदैन त, आफूले सँगै बुहारी र सासू सँगसँगै सुतेर हुन्थ्यो कहिले, त्यस्तो हुन्थ्यो। सासू भनेको सासू नै भयो क्या हामीलाई के न के अहिले त
तपाईँको पनि बुहारी र सासूको सँगसँगै भयो?
हाम्रो सासू सानो भयो।
भयो है।
कान्छी सासूहरू के अरे आफ्नै सासू नै कान्छी सासूहरू हुँदाखेरि हुन्थ्यो, सँगसँगै हुन्थ्यो, नन्नाहरू हुन्थ्यो भन्थ्यो।
ससुराले कतिवटा बिहा गर्नुभएको रहेछ?
खोइ ससुराले मैले कतिवटा जाने चाँडै मैले जाने के अरे, अरू त धेरै बिहा हुन्थ्यो अरे।
चाडी त तपाईँले देख्नुभयो सासू।
देखेँ चाँडै त।
ए त्यो आफ्नो श्रीमानको दुईवटा, ससुराका चाडा देख्दाखेरि त्यतिखेरका आमा तपाईँको त्यो सोच कस्तो हुन्थ्यो आमा? किन बिहा नि होला नि जस्तो लाग्थ्यो लाग्दैन थियो?
लाग्छ किन बिहा गरेको होला यस्तो धेरै, किन जम्मा गरेको होला जस्तो लाग्छ होइन।
तपाईँको विचारमा तपाईँको ससुराले चाडा बढी त कति गर्नुभयो, देख्नुभएको मात्रै चाडा, त्यो चारवटा किन बिहा गर्नुभयो होला तपाईँको विचारमा?
हजुर। खै अब हामीले त बुहारी नै भयौँ के अरे, सासूहरूले ससुराले भनेको मानेन, कान्छीले जेठीले भनेर कान्छी बिहा गर्नु पछि, हाम्रो बिहा गरेपछि पछि बिहा गर्नु। अनि त्यतिखेर
त्यो छोराको बिहा गरिसकेपछि पनि फेरि बाले बिहा गर्नुभयो?
बिहा गर्नु के अरे। अनि त्यसै छुट्टिनेहरू सँगै बसिएन के अरे, त्यस्तै त्यस्तै बसियो। अनि
मैले प्रायः के देखेँ भने आमा पहिला पहिला कि मात्तिएर बिहारेका है, त्यो धन सम्पत्तिले उन्मुक्त भएर, कि छोरा नभएर, जस्तै अरू श्रीमतीहरूबाट छोरा नभएर छोरी छोरी भएपछि छोराको लागि बिहारेका धेरै देखेँ है।
हजुर हजुर त्यस्तै थियो
अब तपाईँको ससुराको त छोराहरू पनि थिँदै थिए, हुँदाहुँदै पनि अब चाडा तपाईँकै आँखाले देख्नुभयो, अब बढी कति गरे अब उनीहरूले जान्ने कुरा भयो।
थिए, थाहै छैन उनी जाने त्यस्तो थियो। बाजेले अब अलि सम्पत्ति पनि थियो के अरे, यो माथिले केही पनि मेरो स्याहार केही पनि गरेन भन्दैन। अनि अर्की बजे कान्छी बजे ल्याउनु गयो, पछि पछि ल्याउँदा कान्छी बजे ल्याउनु गयो।
तपाईँ त्यो त्यतिखेर माइत जाँदा अनि माइतबाट फर्केर आउँदा कसैले के के बोकेर आउनु पर्थ्यो आमा त्यतिखेर?
त्यति बेला त ल्याइन्थ्यो बाबा, कति कसैले रोटी बनाउँथे, खिम्नी बनाउँथे, अनि अर्सा बनाउँथे, सेलो कति रोटी बनाउँथे त्यही।
अनि त्यो बोकेर आएर यहाँ घरमा अब सौतने सासूहरू तिन चारजना त आफैले देख्नुभयो, अनि सौता अनि वरिपरि कसरी बाँड्नु पर्थ्यो, बाँड्ने चलन कसरी हुन्थ्यो?
हजुर माइतीबाट पठाउँथे, भिन्दै भिन्दै कोसेली बनाएर कसैलाई डालीमा हुन्थ्यो, कसैलाई टपरीमा हुन्थ्यो, त्यसरी बनाएर।
छुट्टै छुट्टै पोको हुन्थ्यो। सासूलाई डालीमा हुन्थ्यो।
हजुर, अरूलाई त्यस्तै टपरी सपरी त्यस्तै।
अनि त्यो बोक आउने कसले बोकेर आउँथ्यो कि आफैले बोक्नुहुन्थ्यो?
आफै बोक्दा मान्छे पठाउँथे, माइतबाट मान्छे पठाउँथे, घर भन्थे के अरे अझ त हराइसकेको छ, त्यसरी पठाउँथे।
ए तपाईँको पाला क्या आमा, तपाईँको नि यो खुदी भनेपछि त पहिले तपाईँ भित्रिएको ठाउँमै सम्मु ठाउँ फाँट है।
हजुर हजुर,
पहिला पहिला मैले सुनेको यो सम्मु ठाउँमा बस्दाखेरि औल लाग्छ भनेर मान्छे डराउँथे अरे, तपाईँलाई कहिले त्यस्तो डर लाग्थ्यो लाग्दैन त्यहाँमा?
डराउँथ्यो, त्यस्तो डर लागेन। टाउको दुख्छ भन्थ्यो के, टाउको कता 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 दुख्ने भयो, अन्त औ लाग्यो भने टाउको दुख्छ भन्थे, त्यसरी साह्रो बिरामी भइएन, काम पनि गरिएन।
त्यतिखेर यो तपाईँलाई भित्रिएको ठाउँतिर क्या आमा, त्यतिखेर त्यहाँका मान्छेलाई या तपाईँलाई सबभन्दा बढी दुःख के हुन्थ्यो त्यहाँ?
कोही ढिकी जाँदै पानी पन्ध्रेको दुःख हुन्थ्यो, पानी लिन जान्थ्यो उता कुनातिर।
पानी लिन कहाँ जानुहुन्थ्यो नि
हाम्रो बज्यैले भन्दा बाजेले माया मान्नुहुन्थ्यो क्या अलि।
तपाईँलाई?
हजुर,
अनि श्रीमानले कस्तो गर्नुहुन्थ्यो नि?
श्रीमान त बाजेको पालो त अब छोरै हुनु हो के अरे है। श्रीमानले पनि पहिला पहिला त रिस उठ्यो भने त गाली पनि गर्ने, त्यो पनि पिट्न पनि आइलाउने,
ए पिट्न नि पिट्ने। ए
त्यसो गर्थ्यो नि त। अब भने जस्तो हुँदैन क्या, नभएपछि पिटाइनु पऱ्यो।
श्रीमानले पिटेर कहिले भागेर माथि जानुभयो जानु भएन?
पिटेर त गएन, बरु नपिट्दै गएँ,
नपिट्दै जानुभयो? ए पिटेर जानु भएन।
पिटेर त गएन।
अनि पिटिसकेपछि त्यो रिस कसरी मर्थ्यो आमा तपाईँको बेला? त्यो तपाईँको मर्थ्यो कि श्रीमानको मर्थ्यो पहिला?
खै म त हामी त अब रिसाउनु त कुरै भएन, रिसाएर हिँड्ने पनि कुरो भएन। अब गाली गऱ्यो भन्ने रिसाएर हिँड्नु पनि भएन। अब उहाँले अब ठिकै गर्नुहुन्थ्यो, यसरी गाली गऱ्यो, यस्तरी पिटियो, हामी यस्तो मूर्ख भइयो भन्ने आफै आफै कुरा गर्नुहुन्थ्यो बरु।
ए तपाईँको श्रीमान पनि पार्टीमा लाएर थुप्रै मैले यस्तो यस्तो गरेँ, वडा अध्यक्ष हुँदै के के सामाजिक काम गरेँ, थुप्रै गरेँ भन्नुभएको थियो। त्यसरी गर्दा घर अरू मान्छेहरू कतिजनालाई त पकाएर 90जनालाई त मैले पकाएर खुवाएको थिएँ बाबु भन्नुभएको थियो, हो कि होइन?
हो हो, 90जना 80-90जना कति हुन्थे, तर पकाएरै खुवाउनु पर्थ्यो, अति गाह्रो हुन्थ्यो। नेताहरू आउँथे क्या धेरै, ए चिया रातिमा पनि चिया पकाएर खानिदिनु पर्थ्यो, अदुवा सदुवा थचाएर पनि ल्याऊ है चिया त भन्थे, अदुवा पिरो पिरो बनाइदियो, अनि त्यहाँदेखि रातिमा निन्द्रा भगाउन भनेर खान्थे क्या चिया पनि।
तपाईँले को को नेता आएको देख्नुभयो तपाईँ घर त्यतिखेर?
नेता हाम्रो पालाको त छैन, मरिसक्यो जम्मै, मरिसकेको छैन। हामी त अब मर्ने बेला जस्तो भइयो। अन्त हुन्थ्यो कति हुन्थ्यो, कति कसैलाई भातै पकाएर खुवाउनु पर्थ्यो, कसैलाई त्यस्तै चिया सिया दिएर खुवाउन्थ्यो, कोही बस्थे रातै बस्थे, कोही यसो रातभरि बसेर 12-1 बजीतिर उठेर हिँड्थे, त्यस्तै थिए। त्यता थिए, नेता त थिए।
अनि लामिछानेकी बुहारी अहिले यो कपडा लाउन कसरी के कसरी लाउनु भयो, किन मन आयो, के भयो अलिकति भनिदिनु त आमा।
हजुर।
अब त तपाईँ लामिछाने नै हुनु भएन है?
लामिछाने खै अन्त खै त्यही रहेछ भन्नु के
के मन कसरी आयो?
मन त अब बुढा सन्यास हुनु पऱ्यो, म त हुन्छ सन्यास त नभई छोड्दैन भन्नुहुन्थ्यो के अरे, ल भयो हुनुहोस् भन्थ्यो मामुले। अनि त्यहाँबाट पछि सन्यास हुनु, अनि आफूलाई मन त्यस्तै लाग्यो।
मलाई बाले भन्नुभएको थियो, मैले लगाएर बनाएको पनि सँगै भएका पनि भन्नुभएको थियो।
सँगै त हो जाम, मलाई त जाम त भन्नुको त होइन, तर म तपाईँ बसी म किन बस्छु त नि, म पनि जान्छु नि भनेर म आफै गएँ कि। अनि त खुसी भएर भन्नु सोध्नु त सोधेँ, आफ्नो खुसी भएर हो भनेपछि अनि त्यो आफ्नो खुसी गरियो भन्नु।
अरू छोरीले नातिनीले नगर्नु नहुनु भन्दै भनेनन् नि?
किन भन्दैन थियो भनेको थिएँ, छोरो बोल्दै अहिलेसम्म बोल्दैन छोरो, सन्यास भयो भनेर अलिअलि सम्पत्ति खानु पाइन्थ्यो के अरे बाबु उतिखेर त, सम्पत्ति अब सबै जाने भयो भनेर रोए करा बोल्दैन अचेलले, त्यस्तो छ। जसले खायो उसैले, जसले पाल्यो उसैले खाला खाने होला नि भन्थ्यो के अरे। अनि अन्त अलिअलि भएको नि छोरीलाई दियो, अनि त्यहाँ छोरो बोल्दैन अझै नि। त्यसो भए चाहिँ अब बाबुलाई त जम्मै सम्पत्ति जाने भयो भने जस्तो भएर बाबुलाई त माया मान्छ क्या।
बाले मलाई के भन्नुभएको थियो भने, तपाईँलाई सोध्छु क्या, तपाईँलाई त बाको बारेमा त तपाईँले त जीवनभर भोग्या मान्छे, मैले त अस्ति एकछिन आधी घन्टा एक घन्टा मात्रै बसेको मात्र पहिला चिनेको थिइनँ है।
हजुर हजुर,
उहाँ त्यो तनहुँको के तालबेसीबाट आएर मोलखातामा पैसा लुकाएर भरियाहरूलाई बोकेर ल्याएर पोखरामा 90 रोपनी जग्गा किनेर अहिले म जोगी भइछु बाबु, 90 रोपनी जग्गाको साउ अहिले म जोगी भइछु बाबु भन्नुभएको थियो, सबैलाई बाँडेर सिद्ध्याएँ, अहिले म बुङ्गै छु, केही छैन मसँग भन्नुभएको थियो।
तालुसी। हो
मसँग एउटा शरीर छ, कहिले यहाँ आयो भने यो घर बस्छु, नत्र देवघाट बस्छु, अहिले देवघाटमा जाडो भएर यहाँ आएको भन्नुभएको थियो मसँग। हो आमा, त्यो साँच्चै हो?
हो, साँच्चै हो।
त्यत्रो जग्गाको साहु तपाईँ त साहु नि, त्यो बाँडेर सिद्ध्याएर यसरी बस्दाखेरि जीवन खुसी मिल्छ आमा? यसरी
यसरी मन हो के अरे बाबु, आफ्नो मन सन्तोष भएपछि भयो।
तपाईँ खुसी हुनुहुन्छ?
म त खुसी नै छु बाबु। धेरै काम गर्न सकिन्न, उस्तै पारेर बुढालाई पकाएर रान्दिनु सकिन्न, अनि अब आफै खानुहुन्छ छोरासित बसेपछि भने
कहिले कहिले बा भेट्न आउनु चाहिँ आउनुहुन्न?
आउनुहुन्छ कहिले कहिले,
अनि तपाईँ जानु चाहिँ आउनुहुन्न कहिले कहिले?
म पनि जान्छु।
कहाँ उहाँ देवघाट गएर भेट्नुहुन्छ कि यहीँ खुदी आउँदा?
देवघाट होइन, देवघाट बस्दा सँगै बस्यौँ, यही खुद यहाँ आएर हो के अरे सँगै बस्यौँ हामी।
ए देवघाट सँगै बस्नुभयो? ए
धेरै ठाउँ बस्यौँ सँगै त अब बर्दिया पनि बसियो, अनि त्यहाँ त अब देवघाटमा त सँगै धेरै बसिएन, 8-9 वर्ष 9-10 वर्ष जति बसियो त्यहाँबाट। अनि त्यहाँ अलिक गर्न सक्नु छोडियो, अनि त्यहाँ अब कसले माया मान्छ
मलाई आज तपाईँसँग भेट भएकै बाकै कारणले हो। बासँग अस्ति भेटेपछि मेरो कान्छी श्रीमती त्यहाँ छन् तालचोकमा, त्यहाँ गएर मेरो रास्ते हेरेर कुरा ल्याइदिनु बाबु भन्नुभएको थियो।
यो हो।
अनि म तपाईँलाई अनि हिजो छोरीलाई फोन गरेँ, अनि ल आउनु भनेपछि अनि आज आएको मामा।
ए ठिकै छ बाबु, राम्रो।
जीवनमा सबभन्दा दुःख लागेको दिन, सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनको याद आउँछ आमा तपाईँलाई?
त्यो त खै बाबु
सबभन्दा मन दुखेको, यो कारणले एकदम दुखेको थियो भन्ने एउटा दिन आमा, कुन दिन हो आमा त्यो दिन?
हुन्छ। त्यो दिन छोराछोरी मर्दा त्यही मरेर अनि दुःख पाउँदा अलि हेला जस्तो गर्दाखेरि यसो केही केही फरक हुन्छ नि कुरो, केही फरक गर्दा त्यतिखेर मन दुख्थ्यो अलि।
अनि सबभन्दा खुसी भएको दिन नि, यो दिन म एकदम खुसी भएको थिएँ भन्ने दिन कुन दिन हो आमा?
खै त खुसी हुँदा दिन त अब त्यस्तै होला बाबु, यसो बिहा व्रतन केही हुँदा छोराछोरीको हुँदा, छोराछोरीको मरे पनि खुसीको त भएन के अरे। अनि तिनै तिनैको अलिअलि यसो बिहा व्रतन यसो यसो गर्दाखेरि आउँथ्यो, सम्झना आउँथ्यो, खुसी भइन्थ्यो। छोराको बिहा गर्दाखेरि खुसी भइन्थ्यो।
अहिले यो 78 79 वर्षको उमेरमा मान्छेको शरीर हो, राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लाग्दैन, चट्टिपट्टि हुन्छ, त्यस्तो बेला के सोचेर भन्नुहुन्छ नि आमा?
लाग्दैन त्यस्तै यसो भगवान्हरू सम्झाउने, त्यहाँ त भगवान्ले यस्तै लगाइदिनु रहेछ, अब यस्तै गर्नु पर्यो।
आफूले हिजो गरेका कर्महरू त्यो कतिको याद गर्नुहुन्छ नि?
हिजो गरे गतिलो गरेर रहन्छ र अहिले यस्तो भोग्नु पऱ्यो, यस्तो उस्तो आउँछ नि बाबु।
हिजो मैले यस्तो गरेको थिएँ,
त्यो अहिले केही न केही अब दुःखै भयो भने अब बुढा एकातिर बुढी एकातिर भइयो छ अहिले।
किन आमा अहिले के भइछ र? त्यो तपाईँहरूको रहरले हो कि बाध्यताले हो?
पऱ्यो भने बाध्यताले भने पहिला त बाध्यताले भन्नु पऱ्यो, अनि पछि त ठिकै रहेछ भने जस्तो आउँछ अचेल त। पहिला पहिला त केही न केही आफूले सबै थोक एउटा केही ल्याउनु पर्दैन थियो, अब घरमा खाने चाहिने कुरो सबै बुढाले सबै थोक गर्नुहुन्थ्यो श्रीमानले। अन्त सबै चट्टै छोडेपछि त पिरै लाग्छ नि, नराम्रै लाग्छ। खेतालो खन्नु पर्दैन थियो, एउटा केही गर्नु पर्दैन थियो,
बा 88 वर्ष नि टाठै हुनुहुँदो रहेछ के अरे?
आफै हुनुहुन्छ
टाठै देखेँ मैले अस्ति झ्यामझ्याम आफै हिँड्ने, त्यो माथि यहाँ तिन तला माथि पनि सुई सुई जानुभएको थियो बा आफै।
जानुहुन्छ। त के अरे मै सक्दिनँ बाबु, के मै तलबाट माथि उक्लाउँदा कति गाह्रो हुन्छ, कति गाह्रो।
अब इच्छा के छ तपाईँको?
अब इच्छा त के गर्ने खै आउँछ, अब हुने कुरा भइहाल्यो के अरे, अब कसले यसो माया मान्छ त्यही हो।
यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने छ कि छैन नि?
अब त छैन, अब सकियो। भोग्ने कुरा कस्ता नि भोगियो, जस्तो नि भोगियो, दुःख नि गरियो, अहिले छैन। अब केही गर्नु पाए छैन। अहिले यिनै छोराछोरी नाति नातिनी काखा मर्न पाए त्यही छ, अरू त
अहिलेको यो झिलिमिली देख्दा यी बाटोमा घर छ होइन, गाडीहरू सुइँ कुदेखान, अहिले त ठुलो बाटो बन्दैछ, चाक्लो बाटो, यस्तो झिलिमिली देख्दा तपाईँको मन कस्तो हुन्छ आमा?
यहाँ केही हुन्न भयो, सम्झनै आउँदैन भयो, जे भयो भयो भने सम्झनै आउँदैन।
तपाईँको पालामा माइत त घर आउँदा हिँडेर जानुपर्ने, घरबाट माइत जाँदा हिँडेर जानुपर्ने, अहिले गाडी यहाँ सुइँ जान पाइन्छ।
कस्तो
यस्तो यस्तो सुविधा देख्दाखेरि मन आनन्द हुन्छ कि हुन्न आमा?
पाइन्छ, मन त आनन्द हुन्छ बाबु, भए पनि अब भित्र मनमा आनन्द हुनुपर्छ क्या, नत्र हुन त हुन्छ।
मेन भित्र तपाईँको के कारणले आनन्द छैन?
खै केले छैन बाबु, यस्तै होला नि, केही केही यसो केही केही कुरा हुन्छ नि आफ्नोमा।
होइन, यस्तो भइदियो भने भन्ने केही छ भने भन्नु न। जसले जसले केही गर्नुभयो उहाँले सुन्नुभयो भने पनि ओहो यस्तो रहेछ, आमाको मन यो कारणले अशान्ति रहेछ।
खुसी हुनुहुँदो रहेछ भन्ने थाहा हुन्छ नि। अब भन्छन् नि, बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन भन्छन् के अरे आमा?
भन्छन्। त्यस्तो जस्तो हो। अब आफ्नो मनको कुरो आफैसँग हुन्छ के अरे, अर्कोले भन्ने कुरो भएन।
त्यो त भएन अब।
त्यसो भएपछि ठिकै छ अहिले ठिकै छ, केही छैन बा दुःखको। अब खानालाई दुःख सुख सुखले खाइएको छ, दुःख गर्नु परेको छैन। खाना आफू बाँचिन्छ, त्यसो भएपछि ढुक्कै छ।
ल हुन्छ त नि आमा, तपाईँकै श्रीमान बा मार्फत तपाईँलाई भेट्न पाएँ होइन, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर। हजुर।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
खुसी नै लाग्यो बाबु। यता बाबुहरू आएर कुरा गर्नु, यता केही कुराहरू जानिँदैन हामीले, केही बुद्धि छैन। त्यसो भएपछि यस्तो मान्छे आएर भेट्नु भन्ने राम्रो खुसी नै लाग्छ हामीलाई।
ल आमाको मन खुसी होस्, आमाको स्वास्थ्य पनि राम्रो होस्, मैले पनि भगवान्सँग कामना गरेँ।
हजुर।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
आशीर्वाद त अब भगवान्ले सेवा गरौँ, सबै थोक आफूलाई भने जस्तो पुगोस्, भने जस्तो भओस्, त्यही हो।
हस्।